विशेष नेपालीलाई के छ भने सुगर र प्रेसर लागेकाले नखानु भन्छन् होइन, तर म चाहिँ खानु भन्छु। कसरी खाने भन्ने बारेमा चाहिँ म तपाईँलाई आज खसीको मासु पकाएर स्टेप बाई स्टेप देखाउँदै।
र दादा चाहिँ यहाँ काट्दै हुनुहुन्छ बाख्राको टाट्नाको लागि। बाबा उता गाई लिएर गइसक्नु भयो। हेलो
हेलो, म यहाँ व्यस्त छु भात पकाउनलाई।
गाइज, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको भिडियो रहेको छ कुकिङ रेसिपीवाला भिडियो, जसमा चाहिँ म र मेरो बाबा चाहिँ आज खाना बनाउन जाँदैछौँ होइन, जसमा चाहिँ रहेको छ खसीको मासुको साथै काँक्राको अचार। बाबा आज के बन्दैछ हाम्रोमा?
आज हाम्रो सुगर फ्री मासु बनाउन खोजिरहेको छौँ हामीहरू।
यस, आजको खसीको मासु चाहिँ बाबाको तर्फबाट, त्यही पनि सुगर फ्री नयाँ रेसिपीको मासु बन्दैछ र काँक्राको अचार रहेको छ, जसको डिपार्ट चाहिँ म हो होइन।
हाम्रो उद्देश्य यो छ सुगर फ्री मासु बनाउने।
म पनि सघाउँछु बाबालाई खसीको मासु बनाउन, So follow me. So guys, काँक्राको अचार बनाउनको लागि चाहिँ मैले यहाँ काँक्रा चप गरिसकेँ भने मैले आलु बोइल गरेर काटी पनि सकेँ भने यता मैले ओनियनलाई प्याजलाई पनि चप गरेर राखिसकेको छु। अब चाहिँ म यहाँ बोइल पनि रेडी छ, त्यही भएर म चाहिँ अब यहाँ काँक्रा हाल्न जाँदैछु। त्यो अघि चप गरेर राखेको काँक्रा भयो, अनि पछि यहाँ आलु पनि रेडी छ नि त, आलु। त्यसपछि यो स्पुनबाट हामी लिन्छौँ एक र आधा, अनि मसला पनि हामी लिन्छौँ यहाँ एक चम्ची र अलिकति पनि हालौँ। अब चाहिँ म तेल झार्न जाँदैछु अचारको लागि। यसमा हामी हाल्छौँ अलिकति 5 फुरन, हजुरहरूसँग जे छ त्यही हाल्दा भयो। यसलाई हामी कालो हुने गरी भुट्छौँ। यो कालो भइसकेको छ, त्यही भएर अब हामी हाल्छौँ यसमा खोर्सानी, ती बेसार स्वाद अनुसार। यसलाई यति हालिसके पछाडि अब हामी यसलाई मजाले एकचोटि चलाउँछौँ। म चाहिँ सधैँ यो यसरी यो ओइरिसके पछाडि, तेल ओइरिसके पछाडि मात्र हाल्छु नि त छोप, त्यही भएर मैले यहाँ छोप पनि रेडी गरिसकेको छु। छोप चाहिँ म अझै यहाँ एड गर्दैछु। र अब पालिरहेको छ अमिलोको। अमिलो अब हजुरहरूलाई कति मात्रामा मनपर्छ होइन, त्यस्तै हाल्नु होला। यसको टेक्स्चर यति आइन्जेलसम्म हामी यसलाई यसरी नै चलाउँछौँ। र अब हामी हाल्न जाँदैछौँ अलिकति पानी। पानीले अझै यसलाई मिठो देखाउँछ, मिठो बनाउँछ नि त। अब हामी यसमा एड गर्छौँ अघि काटेको प्याज। प्याजले अझै यसलाई निकाल्छ नि त स्वाद यसको। सो फाइनली गाइज, हाम्रो चाहिँ काँक्राको अचार बनेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ, हेर्दै मुखमा पानी आउने जस्तो रेडी भयो हाम्रो काँक्राको अचार। गाइज, मेरो चाहिँ काम सकिसक्यो नि त, त्यही भएर यता मम्मी र दादा चाहिँ यहाँ काट्दै हुनुहुन्छ बाख्राको टाट्नाको लागि। बाबा उता गाई लिएर गइसक्नु भयो। हेलो,
हेलो, म यहाँ व्यस्त छु भात पकाउनलाई।
पकाइस् पाँडाहरूले भात पकाइस्।
भात त म पकाउने हो नि त, आज मेरोलाई बाबाको भान्सा हो नि त।
जानकारीको भान्सा हो भनेर देखायो।
ठुलो मामी
यता ल्याऊ, यता जानु हरियोलाई। भयो।
भन्नु न।
आज यी मासु ल्याएको छ, म लसुन केलाउँदैछु। बुहारीभित्र भात तिउन गर्दैछन्। सब्जी आमालाई अब अगाडि नै पकाएर खाना दिनुपर्छ।
हजुरी,
नभएदेखि मासु खानुहुन्न।
यहाँ चाहिँ हाम्रो हजुरी हुनुहुन्छ।
काट्दै बसिरहनु भएको छ। हेलो हजुरी, हेलो हेलो भन्नु न।
हेलो हेलो।
त्यसरी मेरो आजको डिपार्ट काँक्राको अचारवाला थियो र भात पनि सँगसँगै होइन। त्यसरी नै आज दादाको डिपार्ट र मम्मीको डिपार्ट रहेको छ बाख्राको लागि टाट्ना बनाउने। हेलो,
नकराए यहाँ हावा चलेको बेलामा।
पानी खाने कि नखाने बाबा? पानी।
पानी पानी खाने।
ओके।
फेरि यहाँ के के हुँदैछ?
सो गाइज मेरो चाहिँ डिपार्ट सकिसक्यो नि त, अनि बाबाको पाली रहेको छ अब खसीको मासुको। मासु यहाँ रेडी गर्दै हुनुहुन्छ।
आज म यो खसीको मासु विशेष नेपालीलाई के छ भने सुगर र प्रेसर लागेकाले नखानु भन्छन् होइन, तर म चाहिँ खानु भन्छु। कसरी खाने भन्ने बारेमा चाहिँ म तपाईँलाई आज खसीको मासु पकाएर स्टेप बाई स्टेप देखाउँदै जान्छु। अब अहिले म यहाँ खसीको मासुको साना पिसमा परिणत गर्दैछु।
बाबाले यता मासु रेडी गरिन्जेल म चाहिँ भित्र गएर अब प्याज र लसुन काट्दै रेडी गर्दै गर्छु।
मैले एक प्लेट पानी ल्याएँ। यो पानी किन ल्याएको भने यो फर्स्ट अफ अल यो मासुलाई यसमा 3 सिटी लगाएर उसिन्ने काम गर्दछु। त्यति उसिन्दा यसमा भएको प्रोटिनहरू, चिल्लो पदार्थहरू सबै नष्ट भएर जान्छ। र मैले ग्यास बाल्नलाई भनेर गइरहेको छु। यो ग्यास बालेर मैले ग्यासलाई बसाउने काम गर्दैछु। कुकरमा बिर्को लाउन भनेर गइरहेको छु। यो बिर्को लगाइसकेपछि यो कुकरमा जम्मा 3 सिटी लगाएपछि यो ग्यास 3 सिटी लगाएपछि ग्यास बन्द गरिनेछ।
3 सिटी लाउनु पर्ने भए। सो गाइज अघिको लसुन चाहिँ म यहाँ ग्राइन्ड गर्दैछु हातैले। यता भने यहाँ मासु पाक्दैछ। मासु पाकिन्जेलमा चाहिँ म यहाँ मेरो काटकुट केलाई ग्राइन्ड सबै सकिसक्छु। ग्राइन्ड चाहिँ भनिँदैन कि, त्यही पनि अब हातै ग्राइन्डर हो यो। लसुन चाहिँ यहाँ पेस्ट भइसकेको छ। यहाँ लसुनको पेस्ट चाहिँ रेडी भइसकेको छ। मासु चाहिँ यहाँ पाकिसकेको छ। पाकिसक्यो भन्दा पनि बोइल भइसकेको छ, त्यही भएर मैले ग्यास निभाइदिएँ। अब म काट्न जाँदैछु टमाटर।
मासु बोइल भइसक्यो। यसलाई खोलेर हामीहरू मासुलाई कराईमा हाल्दैछौँ। कराईमा हालिसकेपछि त्यसको कराईमा हाल्यो मासु हामीहरू यसलाई एकछिन रेस्ट गर्छौँ सेलाउनको लागि। मासुहरू अब निकालिँदैछ, थालमा हालिँदैछ। यो सेलाइसकेर अब यसलाई निकालिसकेपछि थालमा राखिसकेपछि यहाँ रहेको पानीलाई हामी युज गर्दैनौँ, यसलाई फालिदिने काम गर्छौँ।
सेलाइसकेर।
फेरि हामीहरू कराई बसाएर आगो बाल्दैछौँ ग्यासमा।
खुर्सानी पनि काट्दैछु है गाइज म चाहिँ। अलि
अब हामी तेल हाल्दैछौँ। तेल हामी एकदम ठिक्क तेल हाल्छौँ, बेसी हामी तेल हाल्दैनौँ। अब हामी तेलमा मेथी हाल्न जाँदैछौँ हल्का। मेथीबाट हामीले यस्तो थोरै जिराका दाना हालिदिनेछौँ। जिराका दाना थोरै हामीहरू ज्वानोका दाना हालिदिँदैछौँ। ज्वानोको दाना हामी थोरै हामीहरू यसमा खुर्सानी युज गर्दैछौँ, किनभने यो सुगरको कारण
पड्किन्छ।
फर्क्यो फर्क्यो
प्रेसरहरू भएको कारणले गर्दा मासु लगाउँछौँ। 1 केजी मासुमा लगभग 150 ग्राम जति हामीहरू प्याज युज गर्दैछौँ। अब यसलाई हामी ड्राई गर्दैछौँ। ड्राई गरिसकेपछि प्याज रातो रातो हुन्छ। अब हाम्रो प्याज रातो रातो हुन लाग्यो। रातो भइसकेपछि हामीहरू यो लसुन हामीले पिसेका थियौँ, यो लसुन पिसेका लसुनहरू अब हामी यसलाई युज गर्दैछौँ। यसमा हल्का
लसुन त मासु पकाएर अन्तिममा हाल्थ्यो त।
अब होइन, यसमा हाल्नुपर्छ अगाडि। यति गरिसकेपछि अब हामीहरू यसमा बेसार हाल्ने काम गर्दैछौँ। यसलाई अब कलरको लागि बेसार हालिसक्यौँ, हर्दी भन्छ यसलाई हामीले खासमा। अब यति गरिसकेपछि हामीहरू मासुलाई यसमा युज गरिदिँदै हालिदिँदैछौँ। अब यसलाई हामी चलाउँछौँ एकछिन। ग्यास सानो पार्छौँ, किनभने अब ग्यासलाई हामी ताउ दिन मिल्दैन, किनभने मासु बोइल गरेको छ हामीले हल्का
सानो भएन हौ।
सानो भइसक्यो, सानो पार्दैछौँ।
ए भएन।
सानो पार्दैछौँ। अब हामीले पुर्युले चलाउने गर्छौँ। यसलाई अब पुर्यु युज गर्न थाल्यौँ। अब यसलाई अब पुर्यु युज गरिसकेपछि अब हामीले यसलाई थोरै नुन हालिदिने काम गर्दछौँ।
बाबा लिनु गुन्द्रुक।
नुन हालिदिन्छौँ हल्का हामीहरू, किन नुन पनि कडा हाल्दैनौँ, किनभने हामीले यसमा प्रेसरको समस्याको कारणले गर्दा नुन पनि कम्ती युज गर्छौँ। हामीहरू यसलाई चलायौँ। चलाइसकेपछि यसलाई एकदम हल्का रूपमा चलायौँ।
चलाउँदैछौँ। यसलाई चलाइदिएर हामीले यसको लागि अब 10 मिनट जति यसलाई हामीहरू थालले छोपिदिने गर्छौँ।
सो गाइस, म चाहिँ यहाँ भात बसाउँदैछु,
के गर्दैछौ तिमी?
भाँडा मस्काउँदैछु म।
तलक्क पारेर मस्काउने फेरि मैले तँलाई त्यत्तिकै तिमी भनिदिएको।
आमा
ए
कस्तो हुनुहुन्छ हौ गाइस,
अब यो हाम्रो लगभग मासु रेडी रेडी हुन आँट्यो। त्यसले गर्दा हामीहरू जिराको मसला आफै पिसेर
बास्ना मिठो मिठो आउँदैछ है गाइस, बास्ना मिठो मिठो
आफ्नै घरको जिरा
तेरो फोटो आएको
आउँदैछ।
मसला हामीहरू
छैन।
नआए पनि म बोल्छु।
हाल्दैछौँ। त्यो पनि कम्ती मात्रामा, ज्यादा हाल्दैनौँ, ठिक्क हाल्छौँ।
यसलाई यता म
यस बेला हामीलाई चलाउँछौँ। यसको कलर रूपमा हल्का कलर अब सुरु भइसकेको छ। अब यसलाई हामी 5 मिनट जति यसलाई फेरि हामी सानो आगो लगाएर हल्का रूपमा हामी राख्नेछौँ। त्यस पछाडि हाम्रो मासु हेर्नु कस्तो हुन्छ। यो खानाको तपाईँ आएर सबै
छोड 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 आकाश। बाबा कस्तो भएछ अचार मासु?
अचार एकदम मिठो, मासु झन् मिठो, अचार पनि मिठो, सबै मिठो मिठो भएको छ।
हजुर
भान्से मै छु भन्नु नि।
मासु बाबाले पकाएर यहाँ मिठो भएको, बाबाले पकाएर फेरि सुगर फ्री मासु हो, यहाँनिर चिनी पनि छैन।
मान्छे आफै
चिनी पनि छैन?
छैन, सुगर फ्री हो नि त, नुन मात्रै छ।
मम्मी कस्तो लाग्यो?
राइट, एकदम एक नम्बर।
बाबु खानु त छिटो छिटो चखिहाल्नु।
खाएको भए पो भन्नु।
मैले पनि खाएकी छुइनँ, तर हेर्दै मिठो छ, बुहारी नि मिठी छ, अनि अब अर्को सबै थोक मिठो भइहाल्यो नि।
अचार थप्नु त, अचार चाहिँ अचार मिठो थप्नु त, अचार अझै यहाँ अचार थोर्गो।
अचार थप्नु मिठो भएछ अचार? हस्,
आजको भिडियो यहीँसम्मको थियो। आज भने हामीले किचनमा कसरी रेसिपी, मासुको रेसिपी, अचारको रेसिपी देखाएका छौँ होइन। म चाहिँ अलिकति व्यस्तता थिएँ, बिच बिचमा त आउँदै पनि थिएँ, त्योभन्दा अगाडि म बाहिरको काम यताउति काममा व्यस्त थिएँ। आजको पुरै भिडियो यसले लिड गरेकी छ होइन।
मैले लिड गरेको छु।
तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? अनि हाम्रो बाबाले पनि लिड गर्नुभएको छ खसीको मासु पुरै। बाबाले सुगर फ्री मासु कसरी बनाउने भनेर आज यो भिडियोमा देखाउनु भएको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो यदि राम्रो लाग्यो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब र सेयर पनि।
राम्रो लागेन भने पनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नछुट्नु होला, किनभने हामी फेरि फेरि राम्रो राम्रो बनाउँदै जानेछौँ। आजलाई भने बाई।